ल ओके, वाउ, खै कति केजीको होला त्यो?
ल है त, यो लिएँ है मैले एउटा। ल 3 केजी त छ होला है बाबु। फ्याक बनायो।
म्याडम?
हजुर।
कस्तो लाग्यो, कस्तो अनुभव लिइरहेछ त अहिले फेरि?
रार पुरा भयो। के अरे भेनाले उहाँ दिदीलाई काट्दै खुलाउँदै गरेको। ल अब मैले त उल्टो छ के अरे, ल यस्तो छ हेर, ल मलाई खुलाउला भन्दा यहाँ।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो, म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म नयाँ गाउँदेखि हो, मेरो दिदी धनमा दिदीको घरतिर आएको छु। यहाँ को को हुनुहुन्छ त? हेलो दिदी नमस्ते। दिदी हाम्रो मनमा दिदी नमस्ते, आराम हुनुहुन्छ दिदी? ल यहाँ चाहिँ धनमा स्टोरमा हामी आइपुगेको छु। दाई पनि हुनुहुन्छ। दाई नमस्ते, आराम हुनुहुन्छ दिदी? दाई यहाँ फाइनल्ली हुनुहुन्छ यहाँ दिदी धनमा दिदी नमस्ते। हाम्रो साउनी धनमा दिदी आराम हुनुहुन्छ? ल हेर्नुहोस् धनमा स्टोर यहाँ नयाँ गाउँमा। हाम्रो दिनेश हेलो छोरा, आराम छौ बाबु? ल से नमस्ते।
नमस्ते नमस्ते।
ल यहाँ छ धनमा स्टोर। हामी आज यहाँ जम्मा भएर जाने भनेको आज दिदीको दोकान। हजुर, दिदीको पसल, यहाँ सबै चिज पाउँछ धनमा स्टोरमा। ल गाइज, यहाँ वरिपरि भएका सम्पूर्ण जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ यहाँ आउनु होला, एकदमै मिलाएर पाउँछ यहाँ सामानहरू। ल यस्तो छ। ल हजुर, यो नयाँ गाउँको चोक हो। यो चाहिँ हाम्रो धनमा दिदीको घर हो होइन। यो धनमा स्टोर भनेर चाहिँ चिनिन्छ सबैले। ल अब हामी बाहिर जाँदैछौँ आज।
के अरे बयरघारी भन्छ।
हजुर यो अर्ब बगर हो होइन, 600 बगर भन्छ।
600 बगर भन्छ यसलाई।
त्यो माथितिरको, माथितिरको गाउँ
हजुर, माथितिरको के अरे काउरे भन्छ।
काभ्रे भन्छ है।
यो तल जरामा बयरघारी, माथि काउरे,
हजुर। अनि यो के को कुखुरा फार्म हो? यो कुखुरा फार्म है।
कुखुरा फार्म होला। हजुर।
अनि यो माथिबाट चाहिँ सिक्लेस जान्छ होइन, माथि है, यता सिक्लेस जान्छ भने यतातिर यो कुनातिर के यो कुन कुन ठाउँ छ नि यता?
हजुर, यो बाटो सिक्लेस। यहाँ त त्यहीँ दुई चार घर छन्, छैन, जङ्गल जाने बाटो।
छैन है। यो एरिया चाहिँ आर्बा ढाडबेसी हो, यो ढाडबेसी भन्छ है उतातिर है, कुनातिर है।
हजुर, ढाडबेसी।
ओके, यहाँ
ढाडबेसी भनेकै यसैलाई हो क्या। यहाँ यो बगरमाथि अलिकति जग्गा छ, ढाडबेसी भन्ने त्यसलाई हो।
यो एरियालाई नै। हजुर ए ढाडबेसी बाहिर गाडी है।
उतापट्टि बयरघारी भन्छ। हजुर,
ल हस् हुन्छ। ल अनि के नाम पऱ्यो तपाईँको?
महेश्वर देवकोटा।
महेश्वर देवकोटा बुवा। ल धन्यवाद है त।
ल हवस्।
ल हजुर, हामीले चाहिँ गाडी यहीँ राख्यौँ है, त्यहाँनिर राख्यौँ। यो ठ्याक्कै यो माथितिर चाहिँ सिक्लेस जाने रहेछ होइन। यो अलिकति तलबाट यता त्यो बाटो मेन बाटोबाट यता तल झरेर यो खोलै खोला, यो विजयपुर खोला रहेछ। यहाँबाट चाहिँ हामी चाहिँ यो खोलै खोला हुँदै हामी चाहिँ उता जाँदैछौँ। हजुर हाम्रो मनमाया दिदी खोला पारी गइसक्नुभयो। दिदी त च्याम्पियन रहेछ। ल तपाईँहरू जाने होइन? खोला तर्ने म्याडम?
पुल रहेछ क्या है।
ओके, अहिले हामी यहाँ विजयपुरको खोलामा हो। हामी जाँदैछौँ यता यो तरबुजा फार्ममा। तर जानको लागि हामी चाहिँ गाडी उतै राखेर चाहिँ हामी हिँडेर जान खोजेको। यहाँनिर खोला रहेछ कि अप्टिकल यसो छ।
गएको भए त्यहाँबाट पुल तरेर जान्थ्यो होला कि दिदी है।
ल ओके, यो खोलामा तर्न निकै गाह्रो जस्तो छ। जुत्ता लाएर आएको। रची दाईको गाडीमा चाहिँ हामी फार्मतिर जाँदैछौँ। ल हजुर, हामी फाइनली यहाँ यो फार्मनिर आइपुग्यो। यो ठुलो समीको रुख रहेछ है। हजुर यहाँ आउनलाई बाटो भनिदिनुहोस् त तपाईँले।
सिक्लेस जाने
बाटो
बाटो अथवा पहिलेको पुरानो दुधपोखरी जाने तप्राङ थाक हुँदै जाने दुधपोखरी जाने बाटो
बाटो समातेर आउनु पर्यो।
पर्यो।
अनि
समीको रुख र ठुलो समीको रुख हेरेपछि मणिदीपको केसरी फारम भनेर सबलाई थाहा हुन्छ।
ठुलो
ल धन्यवाद।
थाहा हुन्छ है। ल बुवा के नाम हो नि?
विष्णुहरि देवकोटा, धन्यवाद।
ल बुवा धन्यवाद है, आनन्द लाग्यो यो फार्ममा आउँदा। हजुर ल हामी फार्मनिर आइपुग्यौँ फाइनली। यो उतापट्टि फार्म, अब यहाँ गाडी यहीँ राख्दैछौँ। यसरी चाहिँ यहाँबाट प्याक गरेर लाने रहेछ यो फार्मबाट चाहिँ यो तरबुजाहरू है। यहाँनिर चाहिँ धेरै घट्न रहेछ। ओके हजुर, दाइको गाडी चाहिँ ठुलो भएको कारणले गर्दा, हाइट भएको कारणले गर्दा हामीलाई फाइदा भयो, यहाँसम्म गाडी आयो। ल यो ठुलो समीको रुख रहेछ। हामी चाहिँ अब फार्मतिर जाँदैछौँ।
ठिक छ दाइ।
आरामै छौ? कहाँ हो त नि त्यो?
ल welcome छ हाम्रो फार्ममा।
त्यो त आफ्नो घर पऱ्यो क्या?
फुपूको घर त्यहाँ चाहिँ।
ए फुपू घर हो?
हजुर, हामी चाहिँ मार्केट हिँड्न रेडी भयौँ, बजार जान रेडी भएको।
ए अँ ए बजार जान लागेको? अँ ए भाइ हो?
यहाँ चाहिँ भाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ।
ए भाइबाट चाहिँ अङ्कल उतातिर हुनुहुन्छ?
अङ्कल चाहिँ माथि फिल्डमा जानुभयो। अङ्कल माथि फिल्डमा जानुभयो।
अँ अँ अनि यो सर र भनिदिउ नि त यो यसको बारेमा, यहाँनिर यो भ्यू पोइन्ट चाहिँ टावर चाहिँ यो बनाउने।
यहीँ हेरेर यो चाहिँ फिल्ड हेर्नको लागि के कस्तो छ भनेर सबै माथिसम्म तलसम्म सबै हेर्न पाइने माथि चढेपछि त्यो अवस्थाको लागि हेरियो।
ए हजुर हजुर हजुर,
यो नेटजाली चाहिँ असिनाबाट बाली जोगाउनको लागि, तरबुजा जोगाउनको लागि प्रयोग गरियो भने अब त्यो देखिएको कटेज चाहिँ स्थायी यहाँ बसोबास, बेलुका बास बस्ने भने यहाँ अब लट लटमा छन् हाम्रा विभिन्न जातहरू।
जोगाउनको लागि। हजुर हजुर, अँ अँ है। हजुर, कति रोपनीमा तयार छ तपाईँहरूको यो? कति रोपनीमा तयार छ यो?
हजुर, हाम्रो 20 रोपनीमा छ यो चाहिँ।
20 रोपनीमा हो। ओके, अनि तपाईँहरू कतिजना मिलेर गर्नुभएको छ?
हाम्रो यो दुईजनाको फर्म हो, मर्दीप कृषि फर्म चाहिँ।
दुईजनाको है। हजुर हजुर, हामी यहाँनिरको यो तरबुजा फार्ममा हामी अब भित्रतिर जाँदैछौँ। अब भित्रतिर हेरौँ। ओह, यसरी चाहिँ यहाँनिर चाहिँ यो वेट मेसिन पनि यहाँ राखिएको छ। ए तरबुजाहरू चाहिँ यसरी चाहिँ तयार रेडी भइसकेको तरबुजाहरू चाहिँ त्यो राख्नुभएको छ। ल गाइस, सबैजनाले हेर्नु होला तरबुजा फार्म। ल ओहो, ल
यो खाने बेला भइसकेको।
हजुर, यो ठुल्ठुलोहरू रेडी भएको होला। हजुर रेडी छ नि है?
हजुर,
कुन कुन जातको छ तरबुजाहरू?
अहिले चाहिँ भेराइटी चाहिँ धेरै नै छ, तर अहिले खानाको रेडी लागि रेडी चाहिँ सरस्वती छ।
हजुर, ए सरस्वती छ। यिनीहरू सरस्वती हो।
हजुर
मिठो खास तरबुजा कुन चाहिँ हो?
हजुर, अहिलेसम्म त अब सरस्वती नै भएछ।
सरस्वती नै भन्छ है। ओके, यो असिनाउरा बचाउनको लागि नेट लगाएको छ होइन?
हजुर,
ओके,
त्यस्तै त्यस्तै भयो होला त्यो माथिको नेट
ए हजुर हजुर, यो जति ऊ त्यो पारीको गाउँहरू कुन हो नि?
त्यो बगेरघारी।
बयरघारी।
हजुर हजुर, यो एरिया चाहिँ ढाडबेसी।
यो एरिया ढाडबेसिनी भन्छ है, ढाडबेसिनी भन्छ। ल भाइको नाम के पऱ्यो त नि?
मेरो मनिष बराल।
मनिष बराल हो।
हजुर,
ओके, अनि पढाइ कहाँसम्म पुगेछ त?
पढाइ म अहिले bachelor second year.
Bachelor second year हो।
हजुर
अनि अहिले यहाँ चाहिँ हेरविचार गरेको है।
हजुर, अब यहाँ आफ्नै फार्ममा।
ल छोटो भनिदेऊ नि त तिमीहरूको यहाँको फार्मको विषयमा भनिदेऊ त ल।
हजुर, अब फार्मको नाम चाहिँ मणिदीप कृषि फार्म।
ए अँ
अब विषयमा भन्नुपर्दा अहिले बाबा र दाई भएर, ठुलोबाबाको छोरो भएर गर्नुभएको।
ए हजुर, अँ अरू
अरू चाहिँ अब त्यही अहिले त तरबुजामा छ, तरबुजा अलैँची अब स्टार्टिङ बढिरहेछ।
बढिरहेछ है।
हजुर,
दैनिक बिक्री भइरहेछ यहाँ पनि है, बजारमा पनि लगेर बिक्री गर्दैछ होइन?
यहाँ पनि हजुर, यहाँ पनि दैनिक बिक्री भइरहेछ।
ओके, अँ ओके। यो सरस्वती जातको है यो है।
हजुर, सरस्वती जात।
ल, र हामी चाहिँ भिजिट गर्दैछौँ यहाँनिर। फाइनली यो बिजुपुर खोलाकै नजिकैको यो फार्म रहेछ। यहाँनिर चाहिँ यो ढाडबेसिनी भनिन्छ। वार्ड नम्बर 13 पर्छ यो। यहाँ फार्ममा हामी म्याडमले चाहिँ यहाँ हेर्दैछ है निकै।
तरबुजा यी मैले के जातको हो म त देखाइदिएन फोटो खिच्छ।
वाउ वाउ, ल
अहिले त्यो टिपेपछि
हो हो, ओके। ल दाइ, फर्स्ट टाइम है यहाँ आउनुभएको?
म त फर्स्ट टाइम हो नि।
यिनीहरूको चाहिँ बस्ने ठाउँ रहेछ कि यहाँ पानी यताउता पर्दा बस्ने ठाउँ रहेछ।
यो कुर्नु पऱ्यो नि अनि बाँधेर।
पऱ्यो नि होइन। अनि कस्तो लाग्यो नि दाइ यहाँ फार्ममा चाहिँ तपाईँलाई तरबुजाको होइन?
राम्रै हो यो।
राम्रै हो है यस्तो ठाउँमा यो।
नेपालमा यतिको गरेको होइन दाइ?
अँ त
ए होइन,
ए राम्रै हो कि यो।
राम्रै हो नि, यस्तो केही पनि हुन्न हेर न, ढुङ्गा बगर छ नि त यो त होइन। यस्तो ठाउँमा चाहिँ
होइन, फेरि यो हुने नै फेरि यस्तै खालकोमा हो क्या।
यस्तै ठाउँमा रहेछ कि यो। हजुर,
अब आएर बाहिर देशमा ढुङ्गाभन्दा बालुवा धेरै हुन्छ। हाम्रो यहाँ चाहिँ फेरि बालुवाभन्दा ढुङ्गा धेरै हुन्छ मात्रै हो। यो हुने यस्तो खालकोमा हो फेरि।
हो। अनि दिदी नि फर्स्ट टाइम हो यहाँ?
फर्स्ट टाइम हो।
हो। फुलहरू चाहिँ सकाएको चाहिँ यिनीहरूले सानो सानोहरू रहेछ होइन अहिले अझै अलिक पछि
अलि पछि खानेवाला हो।
होइन होइन, यिनीहरूको जुन ड्याङ फर्स्ट रोप्यो त्यो ड्याङको निकाल्दैछ अरे के
खानेवाला।
सिरियल वाइज चाहिँ निकालिँदैछ।
Serial wise.
ए सिरियल वाइज निकाल्दैछ, यिनीहरू अलिक पछि हुने भयो।
यिनीहरू अब एक लट टिपियो, टिपेर मार्केट लग्यो, अर्को लटमा हुने भयो।
ओके ल, त्यो कटिङ फेरि हामीलाई हो टेस्ट गराउने ल नि त।
हजुर हजुर हजुर, यो चाहिँ सरस्वती नै जात हो, अहिले चाहिँ यही मात्र रेडी भएछ।
ओके ल, वाउ। ल हामी फार्ममै आएर चाहिँ यसरी चाहिँ यो एकदमै अर्ग्यानिक उता पास गरौँ ल। ल ठिकै छ।
ल
ल त
खै मैले के फेरि
हजुर तपाईँहरू ल खाएर उ गरौँ त कस।
टेस्ट गरौँ।
हजुर हुन्छ।
है बाबु
ल
भिडियो हेर्नेहरू हाँस्छ कि मेरो मुख देखेर।
ल दाइ खाउँ
छैन त्यही खरबुजा खाने होइन, उहाँ पुगेको भन्छ।
ल मिठो रहेछ खरबुजा त गुलियो।
हो।
बजार पुरै किनेर खायो मिठै हुन्न।
यो चाहिँ फार्म
ठिक रहेछ है,
कस्तो रहेछ दाइ?
एकदम
हो स्विटमा कति रहेछ? स्विट
गुलियो छ,
मिठो।
गुलियो छ? गुलियो छ है। दिदीले पनि गुलियो भन्नुभयो। म्याडम कस्तो लाग्यो?
मिठो छ।
हो आमामामा ल खै भाइ।
हजुर
ओके ल गाइस, फार्ममै आएर हामीले हाम्रै हातबाट चाहिँ टिपेर चाहिँ हामीले चाहिँ काटेर चाहिँ खाँदैछौँ। अब यसको दिदीहरूले चाहिँ दाईहरूले चाहिँ एकदमै, दाईले चाहिँ एकदमै स्विट एकदम मिठो छ भन्दैछ, म पनि टेस्ट गर्दैछु। ओके
खोइ मलाई चक्कु पास गरिदेऊ न।
वाउ,
हजुर
बाबु चक्कु देऊ रे।
त्यो माइक। वाउ म्याडम कस्तो लाग्यो?
एकदम मिठो छ।
मिठो छ है। कस्तो चिनी जस्तो होइन दिदी?
गुलियो तर बजारतिरको यति साह्रो गुलियो हुन्छ हुँदैन
यति साह्रो हुन्न कि सायद यो फ्रेस भएर होला दाइ,
हुँदैन नि भेना।
खोइ के
आधा भर्खरै टिपेको भएर होला के।
त्यो पनि भयो, यो फेरि कताको आउँछ नि उता मधेसतिरको उता
चितवनतिरको नि अलि मिठो हुन्न कि, यो पोखराको यहाँनिरको एकदमै।
त्यो चिसो लेकको जग्गामा।
भाइ यति साह्रो गुलियो हुनुको कारण के हो?
हजुर, अब यसको गुलियो हुनुको कारण चाहिँ अब यहाँ आफैले लोकल्ली अब
खसलाई
मेहनत गरेर फलाइएको भएर अब।
अर्ग्यानिक, प्योर अर्ग्यानिक भएर होइन कि यहाँ यसो अलिअलि चिनी मिलाएको छ?
हजुर, चिनी त अब कहाँ यो पोखराभित्रमा चिनी हाल्न सक्छ।
ल
राति राति चिनी हाल्छ क्या भाइ? भयो भयो।
ओके
हजुर लिनु।
फ्याक बनायो।
म्याडम
हजुर।
कस्तो लाग्यो? कस्तो
रहर पुरा भयो।
अनुभव लिइरहेछ त अहिले फेरि?
के अरे भेनाले उहाँ दिदीलाई काट्दै खुलाउँदै गरेको ल, अब मैले त उल्टो छ के अरे, ल यस्तो छ हेर ल, मलाई खुलाउला भन्दा यहाँ यसो हेर्नुपर्छ नि, त्यो त देख्छ भनेर कन्न फर्काएर कोकाएको भए।
यस्तो हो, मेरो त हात खाली छैन नि त। अब एउटा हातमा माइक लिएको छु, एउटा हातमा क्यामेरा छ, त्यसो नि त।
भयो दिदी, त्यो त कोपार्नु।
तपाईँहरू दिदीबहिनी तिनजना हुनुहुन्छ, दाइ र म दुईजना, तिनजनाले काट्दै खुलाउँदा गर्ने हो।
ल।
ल गाइस, म चाहिँ यसरी चाहिँ तरबुजा फार्ममै आएर यी भर्खरै भाइले चाहिँ यहाँ टिप्नुभयो, छवटा टिपिसक्यो है। आमामामा ल सरस्वती जातको हो यो, अति नै मिठो, एकदमै अर्ग्यानिक।
हजुर, यो सरस्वती जात।
हामीले चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, ओहो ल यसरी चाहिँ फार्ममै आएर हामीले चाहिँ आज चाहिँ तरबुजाको स्वाद लिँदैछौँ यहाँनिर। हजुर, फार्ममै आएर यो अर्ग्यानिक आफ्नै हातबाट टिपेर खानेको मजा छुट्टै हुने रहेछ होइन। हामीले चाहिँ त्यो बजारमा चाहिँ लिएको त्यति स्वादिलो हुन्न नि त, त्यति स्विट पनि हुन्न।
पुरानो नै हुन्छ, बासी नै हुन्छ, अब कहाँबाट ल्याएको थाहा हुन्न होइन, त्यहाँ के मिसावट पनि हुनसक्छ। यहाँनिर चाहिँ त्यस्तो कुनै ऊ छैन, एकदमै आफ्नै हातले टिपेर खाँदा चाहिँ एकदमै ताजा फ्रेस स्विटपन त्यस्तो बढी हुनेछ, एकदम आनन्द लाग्ने रहेछ भनौँ। दिदीको माया, दिदीले चाहिँ यसरी काटेर, हजुर हजुर हजुर।
बुढीले उयो गर्थ्यो के अरे, अनि दिदी सासूले
हामी त टिप्दा हुन्छ नि होइन? यो ठ्याक्कै बाटोमा देखिहाल्यो कि लिन मन लाग्यो है।
वाउ, ल
है ल त्यसको पछाडिको नि है लिनु बाबु।
त्यो चाहिँ अलिक भएको छैन होला।
हो अँ योसँग कति भयो?
हजुर,
7 भयो। अब एउटा
7वटा भयो।
ल, यो नि यो चाहिँ रेडी भयो जस्तो छ म्याडम, यो काटौँ त ल, यो टिपौँ त एकदम।
यो ठिक छ। ल ल है त, यो लिएँ है मैले एउटा।
ल ओके, वाउ, खै कति केजीको होला त्यो?
ल ओहो 3 केजी त छ होला है बाबु।
3 केजी हुन्न, यसको 3 भन्दा अलि भित्रै हुनेछ, 2 2.5 हुनेछ।
ल है मैले लान्छु
ओए
नसक्दो रहेछ है गाह्रो।
ओके गाइज,
8 केजी
यो फार्म भनेको यो ठ्याक्कै कहाँनिर पऱ्यो भाइ? यो ढाडबेसी अर्ब वार्ड नम्बर 13 चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 पऱ्यो।
हजुर, यो ढाडबेसीमा।
काउँ खोला बजारदेखि अलिकति अगाडि कसरी हुँदै सिक्लेस जाने बाटो हुँदै चाहिँ माथितिर नगइकन पहाडतिर माथितिर चढ्यो भने सिक्लेस गइन्छ भने यता खोला खोला आयो भने यो फार्ममा आइपुग्ने रहेछ। यहाँ फार्ममा चाहिँ बल्ल सुरु हुँदै रहेछ होइन भाइ?
हजुर, कोही हुँदैछ।
पाक्दै रहेछ, कोही रेडी भइसकेको छ, कोही चाहिँ अझै दुई चार हप्ता दुई चार दिन लाग्नेवाला पनि रहेछ।
हजुर
ल ताजा एकदमै अर्ग्यानिक खानाको लागि यहाँ आउनु होला सबैजना।
एकदम मिठो।
ओके ल ल म्याडम उठाउ त एकचोटि।
ल ल है महेन्द्रपुर, ए महेन्द्रपुर ल खेला
ओके ल,
राति यहाँ बस्नुपर्छ।
हजुर,
बाघ आउला फेरि।
दुई दुईजना गरेर बसिन्छ।
ए दुई दुईजना बाँदर आउँछ है भाइ।
बाँदरले उ गर्छ।
बाँदर चाहिँ अहिले अलिअलि पोहोर चराएर आएको थिएन, अहिले चाहिँ बाँदर आयो होला।
हाम्रो घरतिर त 5-6वटा साथी हिँड्छ दिनदिनै।
कति एउटामा कति चढ्ने रहेछ भाइ?
एउटा 2.5 किलो,
2.5 केजी। ल
मैले फोन राख्नु थियो।
सबै व्यस्त हुन्छ।
हो त्यो
यहाँ हाम्रो फिल्डमा त जसै एकजना भइरहेको थियो भने त अहिले दुईजना तिनजना
11
11 केजी 4
ओके।
गए।
ए
अहिले कसै गयो नि एउटा बोलेरो त्यो मार्केट गए एकदम
के छ? ए ठिक छ नि तपाईँलाई होइन मैले फोन गरेको?
हो। तपाईँले फोन भाइ यस्तो गाह्रो रहेछ।
कहाँ हुनुहुन्थ्यो त नि यहाँ बाबुले घुमायो हामीलाई।
भइहाल्यो नि,
ठिकै छ ल।
उता नि आयो एउटा
ओहो सानसानो यहाँ चाहिँ बजारै भयो है, तरबुजा बजार।
बजार हेरिदिनु।
ल
यहाँ रहेछ नि एउटा भएको त झन्।
होइन त्यो बिग्रियो।
त नि है।
दुइटा दुइटा
हजुर ल। ओहो डगीहरू पनि आयो ल।
केजीको कति
ल दुईवटा हाल्दा चाहिँ कति
कति भयो टोटल?
60 रुपियाँको हिसाबले चाहिँ फार्ममै आएर आफ्नै हातले चाहिँ टिपेको होइन, 60 रुपियाँ केजीको हिसाबले चाहिँ यहीँबाट चाहिँ बिक्री गर्ने रहेछ, प्लस लिएर पनि बजारमा लाने रहेछ।
होइन त्यो 11।
किनेर बस्छ। यो हाम्रो चाहिँ मणिदीप कृषि फार्म, पोखरा 13, आर्बा ढाँडबेसी।
ल हजुर हजुर, हो
मेरो नाम चाहिँ श्रीधर लाल बराल।
हजुर
यो हामीले 3 वर्षदेखि यो खेती गर्न लागि छ।
हजुर,
यो खेतीमा पनि सबभन्दा हाम्रो खेती धेरै भनेको सरस्वती जातको तरबुजा छ।
ए अँ
यसमा हामीहरूले अहिले 20 रोपनी क्षेत्रफलमा गरिएछ।
हजुर,
20 रोपनीमा गर्दा पनि यो असिनाको भनौँ जोखिम हुने भएको हुनाले हामीले लगभग 8 देखि 10 रोपनीमा अहिले नेटजाली लगाइएको छ।
ए अँ
अरू चाहिँ हामीले अहिले भेराइटीहरू पनि अब भनौँ ट्रायलमा धेरै नै गर्न लागि छ।
हजुर हजुर,
अब यो अब सक्सेस राम्रै भयो भने अर्को सालबाट धेरै धेरै पाउनुहुन्छ तपाईँहरूले, धेरै जातको पाउनुहुन्छ।
अनि अलि अलि दुःख गर्ने उठेछ कि उठेदैन?
अब यो लगानी पनि यस्तो मेहनत अनुसारको लगानी किसानलाई उठ्छ भन्ने छ। यो मौसमले गर्दा अहिलेको साल चाहिँ अलिकति गाह्रो गाह्रै छ।
अलिकति पानी बढी पानी भएछ है। उतापट्टि त जाली लगाएको ठाउँतिर त एकदमै राम्रो भएछ, ठुल्ठुलो भएछ होइन।
ठिकै छ, जाली लगाएको ठाउँमा असिना पानीले अलिकति नोक्सान बनाएको।
जहाँ ओपन छ त्यहाँनिर अलिकति नोक्सान बनाएको छ।
यसमा पनि बाली बिमा छ, हाम्रो यो तरबुजा बिमा गरिएछ।
ए अँ
बिमाले पनि अब हेर्छ होला भन्ने आशा छ। पहिलो वर्षबाट सुरु गरिएछ।
ए अँ
यो बिमाको बारेमा पहिला गर्ने गरिएको थिएन, पशुको गर्ने गरिएको थियो, तर यो
अँ यसको बिमा भएको छ, तपाईँलाई चाहिँ ढुक्कै छ।
ढुक्क भन्नाले अब कस्तो गर्छ भन्ने कुरा अझै थाहा छैन, यसमा भर छैन। हेर्नुहोस्,
अनि
यो त त्यो फर्सी सेतोवाला होइन, यो सेतो कि
मक्स मिलन यसमा
यो कुन जातको हो यो?
पहेँलो? पहेँलो हुन्छ कि यो?
यो
यसको जात चाहिँ मैले फ्याट्ट भन्न सक्दिनँ। मक्स मिलन हो। मक्स मिलन
त्यो गुलियो हुन्छ यो त।
त्यही 1 किलो 1.5 किलोसम्म होला ठुलो भएमा, नत्र हजुर ट्रायलको लागि हो।
हुन्छ। यो त आफू ट्रायलको लागि लगाएको नि, आफूले ट्रायलको लागि।
तर यो पनि किन्न पाइन्छ।
त्यसो भए त अब महानगरपालिकाको सहयोग पनि छ आफूलाई होइन?
कृषि
कृषिमा सहयोग
महाशाखाको अलिअलि सहयोग हामीहरूले पाइयो।
पाएछ, त्यो कारणले अनुदान पाएको छ होइन? ल ठिक छ, खुस।
धेरैमा त होइन, यो नेट जालीहरूमा, यो बिउ किन्ने बेलामा बिउ र नेट जाली मन्चिङ प्लास्टिकमा अनुदान 50% पाइयो।
बिउ किन्ने बेलामा। हजुर हजुर, ल खुसी लाग्यो। तपाईँहरू त यहीँको लोकल हो?
हामी यहीँको लोकल हो,
हो, यहाँ पनि बरालहरू छ?
म बरालै हो। यहाँ यो आर्बा गाउँ भनेको बरालको गाउँ हो।
ए बरालको गाउँ हो।
हजुर,
यो पारीसम्म वार्ड नम्बर 13 हो?
उतापट्टिको मादी गाउँपालिका, यो महानगर, उता पारीको मादी गाउँपालिका।
ए ए गाउँपालिका हो त्यो पारीको है। ल हजुर हजुर, ल आउनुहोस् आउनुहोस्, तरबुजा लिनुभयो तपाईँहरूले? हो आमामामा, बडो रुखैमा आफ्नै हातबाट टिपेर चाहिँ लिनुभएछ। ल रमाइलो भयो। ल हजुर हजुर, म त्यो लिन्छु। ल यहाँ हामी चाहिँ अब तरबुजाको प्रदर्शन गर्न लागेको छौँ। ल okay, ready, 1 2 3 go.
ल।
हजुर, हामी चाहिँ यहाँको चाहिँ तरबुजा फार्म, यो ढाडबेसी वडा नम्बर 13 ढाडबेसीनिरको चाहिँ तरबुजा फार्म चाहिँ हामी भिजिट गरेर हामी फर्किँदैछौँ। हामीले चाहिँ यहीँको अर्ग्यानिक चाहिँ तरबुजा खाएर पनि टेस्ट गऱ्यौँ, एकदमै मिठो, स्वादिलो, सायद ताजा भएर नै होला है, आफ्नै हातले टिपेको भएर नै होला होइन, रमाइलो भयो। ल ल हामी चाहिँ फार्म भिजिट गरेर फर्क्यौँ। उताको त्यो जालीवाला त्यो चाहिँ पछिको लागि रे, यो फार्ममा चाहिँ रेडी भइसकेको रहेछ लगभग। ल हुन्छ हुन्छ, यति भन्दै आजको चाहिँ हाम्रो चाहिँ यो तरबुजा फार्मको भिजिटको ब्लग चाहिँ यहीँ अन्त गर्दैछु। सबैजनाले चाहिँ यदि तपाईँहरू नै हेर्न चाहिँ यहाँको भिजिट गर्न मन छ भने, आउन चाहनुहुन्छ भने काउँ खोला हुँदै अलिकति यता कसरी हुँदै यो सिक्लेस जाने बाटो समातेर आउनुपर्ने चाहिँ यो खोलाको नजिकै रहेछ। यहाँनिर चाहिँ यो ठुलो पछाडिको यो समीपको रुख पनि देखिरहेको छ होइन, त्यहाँ बाटो देखिने रहेछ र यो नेटको यो जालीहरू लगाएको पनि देखिने रहेछ। त्यो कारणले गर्दा यहाँ आउनलाई समस्या भएन, खासै टाढा नरहेछ। भिजिट गर्नुहोला, यहाँनिर भिजिट गरेर चाहिँ यहाँको चाहिँ हाम्रो लोकल उत्पादन सम्भवतः कास्की जिल्ला गण्डकी प्रदेशको यो सबभन्दा ठुलो तरबुजा फार्म होइन, यहाँ भिजिट गर्नुहोला। हामी चाहिँ यस्तो उत्पादन गरेको कृषकलाई हामीले चाहिँ एउटा प्रोत्साहन पनि गर्नुपर्छ र यहीँ चाहिँ बनेको चाहिँ यहीँ उत्पादन भएको चिज हामीले चाहिँ अर्ग्यानिक चिज, कुनै विषादी मिश्र नभएको चिजलाई हामीले खाएर चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्नुपर्छ भन्दै आजको चाहिँ यो भ्लगलाई म यहीँ अन्त गर्दैछु। ओके, हस् त सम्पूर्णलाई फेरि पनि नमस्ते, छ्याजलो, बाई बाई। छमारप्प। बहिनीले त यस्तो दामी बनाउँदैछ है, दामी बनाउँदैछ होइन, मान्छे नै राम्रो। वा ओके, ल दामी बनाउँदैछ, एकदम यम्मी बनाउने ल।
कमलै छ होला। मोमो।
त्यो पनि आर्मी होला।
कस्तो मिठो रहेछ।
यो।